अब कसले के के लेखेर ल्याउनु भयो भन्नु त, नआए मसित।
सर नमस्कार।
ल भन्नु त।
मैले हिजोको दुईटा क्वेसन त सार्न भ्याएँ, अरू त लेख्नै भ्याइनँ कि सर हिजो। अनि सुरुको सुरुको नेपालमा पाइने वन जङ्गललाई भौगोलिक रूपमा विभाजन भनेर त्यो डिफिनेसन लेखेँ मैले।
ए ल, के के लेख्नु ल लेखा त
वातावरणलाई हरियाली बनाउँदै पर्यावरणीय सन्तुलन कायम राख्न मद्दत पुर्याउने सम्पूर्ण वनस्पतिको समग्रतालाई नै वन जङ्गल भनिन्छ भनेर लेखेँ डिफिनेसन। अनि काठ, दाउरा, घाँस के अरे घाँसको मात्रा नभई यो राष्ट्रको आय स्रोतको पनि प्रमुख स्रोत हो। अनि नेपालमा वन जङ्गल, नेपालमा वन क्षेत्रले ढाकेको क्षेत्रफल करिब 45.31। त्यो वन जङ्गल अनि त्यो बुट्यान सहितको भनेर के भन्न हजुर, ए 45.31%, 31, 45.31 रहेको छ।
सबैले त्यो बुट्यान सहित भन्नु भन्छ।
साथै असार 13 गतेलाई वृक्षारोपण दिवसको रूपमा पनि मनाउँदै आएको पाइन्छ भनेर पनि लेखेँ। अनि वन जङ्गललाई व्यवस्थित बनाउन वन ऐन 2076 होइन सर?
हो, वन ऐन 2076, पहिला 49 थियो, त्यो प्रतिस्थापन गरेर 76 आएको।
76 लगायत अन्य कानुन कार्यान्वयनमा रहेका छन् भनेर। अनि भौगोलिक उचाइ र विविधता, हावापानी र माटोको उपलब्धताका कारण नेपालमा निम्न 5 प्रकारका वन पाइन्छन् भनेर अनि त्यसलाई त्यही तालिका जस्तो बनाएर लेखेँ।
हो, तालिकामा के के हाल्नु भएन न त?
उष्ण प्रदेशीय सदाबहार वनस्पति भनेर के अरे पाइने उचाइ अनि उता वन्यजन्तु अनि वनस्पति भनेर। अनि
ल, पाँचवटा पहिला यो चाहिँ तपाईँको तुलनाको आधार त यहाँ भइहाल्यो होइन?
हजुर।
तुलनाको आधार। अब यहाँ बनेर तपाईँले के के लेख्नुभयो भन्नुहोस् पहिला।
अब उष्ण सदाबहार वनस्पति भनेर लेखेँ।
उष्ण प्रदेशीय
हजुर,
सदाबहार
सदाबहार वनस्पति।
जङ्गल।
सदाबहार वन जङ्गल। ल,
हजुर। अनि उचाइ भनेर लेखेँ। उचाइ पाइ।
दोस्रोमा के लेख्नुभयो पहिला? दोस्रोमा के?
दोस्रोमा समशीतोष्ण पतझर।
समशीतोष्ण पतझर,
हजुर।
पतझर वन जङ्गल। अब तेस्रोमा के?
अर्को समशीतोष्ण सदाबहार कोरधारी।
समशीतोष्ण कोरधारी जङ्गल।
यो कोनिफेरस फरेस्ट हुन्छ होइन?
फेरस।
समशीतोष्ण कोणधारी,
हजुर।
समशीतोष्ण कोणधारी सदाबहार। अब अर्को अल्पाइन,
लेकाली, लेकाली र टुन्ड्रा। हजुर।
लेकाली
र टुन्ड्रा अर्को चाहिँ।
टुन्ड्रा। अब एउटालाई अल्पाइन भन्छ, यो लेकालीलाई अल्पाइन भन्छ,
हजुर।
सुन्नुहोस् है, लेकालीलाई अल्पाइन भन्छ, अर्कालाई टुन्ड्रा नै भन्छ, एउटालाई यो कोनिफेरस फरेस्ट भन्छ, कोनिफेरस भनेपछि हो, अनि यो डेसिडस फरेस्ट भन्छ, यो टेम्परेट डेसिडस, एउटा कोनिफेरस, एउटा अल्पाइन, एउटा चाहिँ सब ट्रोपिकल इभरग्रिन। यसलाई सब ट्रोपिकल इभरग्रिन पनि भन्छ। एउटालाई चाहिँ तपाईँको चाहिँ यो के अरे यो पतझरलाई चाहिँ यो डेसिडस, टेम्परेट डेसिडस भन्छ, अर्कोलाई कोनिफेरस भन्छ, अर्कोलाई अल्पाइन भन्छ, अर्कोलाई टुन्ड्रा भन्छ। त्यसरी इङ्ग्लिसमा लेखे नि हुन्छ, त्यो नेपालीमा लेख्न आए त्यसलाई यो सब ट्रोपिकल इभरग्रिन, अर्को टेम्परेट डेसिडस, अब अर्को चाहिँ तपाईँको कोनिफेरस, अर्को चाहिँ अल्पाइन र अर्को टुन्ड्रा।
हजुर।
अब यहाँभित्र चाहिँ हाम्रो त्यो चाहिँ उचाइको क्षेत्र त तपाईँको 1200 मिटरसम्म उचाइमा पाइने चाहिँ यो भयो।
हजुर।
यसको उचाइको क्षेत्र चाहिँ अब यो उचाइको क्षेत्र चाहिँ करिब 58 मिटरदेखि, अब हाम्रो 58 मिटरदेखि करिब
59 59 नै छ त सर।
ल खासमा 58 59 मिटरदेखि करिब 1200 मिटर।
1200। हजुर।
अब यो 1200देखि कतिसम्म मिटर चाहिँ यो चाहिँ 2100,
2100।
1201देखि 2100सम्म।
यो 1201देखि 2100।
हजुर।
करिब 2100।
2101देखि 3350।
2101देखि करिब
3350।
3350।
हजुर।
अब करिब
3351, 3351देखि 5000, 5000।
3351देखि 5000, 5001देखि माथि।
माथि 8848।
848.8सम्म। यो चाहिँ तपाईँको उचाइ भयो। अब उचाइ भएपछि अब
पाइने वनजन्तु भनेर देखेँ, वन्यजन्तु।
कति भन्नु?
पहिला वनस्पतिहरू नै भनौँ।
वनस्पति साल, सिसौ।
अब यसमा साल,
सिसौ, खयर, पिपल, उतिस।
सिसौ, खयर, पिपल। अब यसमा अङ्गेरी।
त्यसमा सल्लो, चाप, कटुस, ओखर।
यो चिलाउने।
चिलाउने, हजुर।
पिपल, साल, उतिस, लाकुरी, चिलाउने, गुराँस, ओखर।
यो लाकुरी पनि ठिक भन्नुभयो। लाकुरी, पलास, पलास, लाकुरी, उतिस, गुराँस।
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 ओखर।
यो यतातिर पाइने अलि त यहाँ नि पाएको देखाएर मैले हाम्रै घरतिर। अब समशीतोष्ण कोणदारीमा कुन कुन पाइन्छ?
धुपी, सल्लाह।
धुपी, सल्लाह, देवदारु, गुराँस, कटुस, सुनगाभा।
यो चाहिँ यो चाहिँ खस्रो, बाँस, यो चाहिँ के भन्छ यसलाई? त्यो ठिउरे, ठिउरे सल्लाह।
ठिउरे सल्लाह, धुपी।
लोट सल्लाह।
तालिसपत्र।
सल्लाह।
कटुस पनि पाइन्छ।
धुपी, कटुस, सिलाउने। अब लेकालीमा के के पर्छ अब?
मुख्य गरी सर, यो भन्दा नि यो क्षेत्रमा नरम खाले जुन वनस्पति हुन्छन् तिनीहरू पाइन्छन् होइन?
नेपालीमा गुराँस र निगालो हुँदैन? निगालो, गुराँस।
निगालो लेकालीमा होइन?
निगालो, निगालो। लेकालीमा चाहिँ निगालो। यसलाई निगालो पनि
निगालो।
निगालो, गुराँस।
पाइन्छ।
लेकालीमा निगालो।
झाडीहरू, बुट्यानहरू बढी पाइन्छन् होइन?
चिमालो, चिमालो, चिमालो गुराँस।
यार्सा गुम्बा अनि पाँच औले।
यो निगालो, निगालो, यार्सा गुम्बाहरू।
पाँच औले, काइलेउ, झ्याउ पनि पाइन्छ नि सर त्यसमा?
त्यो काई झ्याउ त पाइन्छ। कति चाहिँ ओभरल्याप पनि हुन्छ कि कुनै कुनै यहाँ अब यता पाइने, यता पनि अब अलिक तल माथि पाइने हुन्छ। त्यो त एक्ज्याक्ट यहाँ त्यो छुटिने भन्ने त हुँदैन। अब माथि चाहिँ तपाईँको यो चाहिँ झ्याउ,
लेउ,
लेउ, काई।
काहीँ भन्ने।
सर, त्यसलाई वनस्पति विहीन क्षेत्र पनि भनिन्छ नि?
वनस्पति पाइन्छ।
हो, त्यही कम हुने भयो, त्यही झ्याउहरू भयो। अब यसको विशेषता अथवा तपाईँको वन्यजन्तुहरू के के हुन्छ?
पाटे बाघ, भालु, मृग, हात्ती।
बाघ,
बाघ, गैँडा, भालु।
भालु, हात्ती, गैँडा, अजिङ्गर।
वन्यजन्तु। अब यसमा एक सिँगे गैँडा।
हजुर।
एक सिँगे गैँडा, अर्ना,
हात्ती, हात्ती, मृग।
हात्ती, बाघ,
अजिङ्गर।
मृग।
घडियाल, गोही। अब यो समशीतोष्णमा चाहिँ पाइने जन्तुहरू के के हो?
समशीतोष्ण बाघ, चितुवा, हरिण, मृग।
बाघ, हरिण, बँदेल, चितुवा।
मेन चाहिँ चितुवा भयो होइन?
हजुर।
हजुर।
बँदेल पनि हुन्छ सर। हरिण।
हरिण, बँदेल।
हाम्रो घरतिर बाँदर बँदेल त कति कति कुरै नगरौँ होइन। यो यही उचाइमा पर्छ कि हाम्रो घरतिर, यहाँतिर पर्ला 2500 मिटर भनेपछि हाम्रो घरतिर त यो सदाबहार पर्ने रहेछ। 2500 2600 त्यसमा पर्ने रहेछ भनेपछि यो 2400-2500 उचाइमा छ हाम्रो घर भनेपछि काठमाडौँ उपत्यका चाहिँ यहाँ पर्ने रहेछ।
बँदेल त धेरै।
अब यहाँ भनेपछि यो पतझरमा चाहिँ के के पाइन्छ त भनेपछि यसमा चाहिँ पाइने भनेको चितुवा, चितुवा, हरिण, मृग भनौँ न, मृग, घोरल।
चितुवा, घोरल पनि पाइन्छ।
अब तपाईँको के भन्छ अर्को बाघ, भालु पनि पाइन्छ।
बाघ भालु त भयो।
बाघ भालु यो चितुवाहरू भयो। अब यो चाहिँ समशीतोष्ण कोणदारीमा चाहिँ के के पाइन्छ? यसमा पनि त्यही हो।
लाफे, मुनाल, च्याखुरा।
त्यस्तै त्यस्तै पाइन्छन्। चराहरूमा चाहिँ लाफे, मुनाल, च्याखुरा।
यो हिम चितुवा, यो चाहिँ डाँफे मुनालहरू, डाँफे मुनाल, चराचुरुङ्गी सबै राख्ने।
हरिण घोरलहरू चाहिँ त्यो पाइन्छ। हजुर।
अनि यो चाहिँ चितुवा पनि पाइन्छ। यो नाउर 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 भन्ने यो चितुवा।
हाब्रे।
अनि यो के भन्छ बँदेल, बँदेल त यहाँ पनि पाइन्छ, हाम्रोतिर पनि बँदेल पाइन्छ।
बँदेल त
मृग नि पाइन्छ। यो सबै
दुईटैमा लेख्न मिल्छ होला होइन बँदेल त?
यो त उस्तो हेर्दै हो। अब हाम्रै घरतिर भने त्यही हो। अब अर्को
लेकालीमा चाहिँ याकहरू पाइन्छ।
लेकालीमा हाब्रे, चितुवा, मृग, मुनाल।
याकहरू भए चौरीहरू पाइन्छन्।
चाहिँ कस्तुरी कस्तुरी मृग,
भेडा, च्याङ्रा।
कस्तुरी।
हिउँ चितुवा,
भेडा, च्याङ्रा।
भेडाहरू।
अब यो याक याक नाक
भेडा पनि होइन?
भेडा पनि हो, जङ्गली भेडा, जङ्गली भेडा। अनि त्यो नि के गाई भन्छ कि माथि।
नाउरहरू पनि।
अब यो माथि त जनावरहरू हुँदैन होला।
त्यहाँ जनावर त पाइँदैन।
अब यसका विशेषता,
विशेषता।
अब यसै एउटा यो उष्णको एउटा यसै गरी उष्णको विशेषता भन्नु त सधैँभरि के हुने?
तापक्रम बढी हुने।
तापक्रम अलि चार कोसे झाडीले ढाकेको।
हो, उहाँले ठिक भन्नु, चार कोसे झाडीले, अत्याधिक वर्षा, यो मोटा मोटा बलिया रुख, बलिया रुखहरू पाइने, चार कोसे झाडी, चार कोसे झाडी, चितवन राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्ज, राष्ट्रिय निकुञ्ज।
अत्याधिक वर्षा, शुक्लाफाटा।
अनि यो अरू के भन्छ, यो साई बर्दिया, बाँके बर्दिया राष्ट्रिय, बाँके बर्दिया राष्ट्रिय निकुञ्ज।
बर्दिया।
अनि यो के भन्छ शुक्लाफाँट,
शुक्लाफाटा पनि। शुक्लाफाटा।
शुक्लाफाँट वन्यजन्तु। अनि यो अरू के भन्छ तराईमा चाहिँ के छ त पूर्वी तराईमा वर्षा त हुँदै हो, पर्सा त्यो हुँदैन, पूर्व छैन, यो कोशीतिर हो अर्का पाइने के अरे कोशी टप्पु,
पर्सा। पर्सा पनि पर्छ नि। तुषार संरक्षण क्षेत्र।
कोशी टप्पु। अब यो चाहिँ यहाँ पाइने हो। अब यो समशीतोष्णमा चाहिँ के हुन्छ भन्दा अलिक नरम खाले टोपी, यति सारा चाहिँ रुख हुँदैनन्। यो चाहिँ मेन चाहिँ कहाँ पाइन्छ भन्दा यो महाभारतको तल्लो भाग, सूर्यको माथिल्लो, सूर्यको माथि, महाभारतको तल, महाभारत पर्वतको तल
हजुर। ठ्याक्क बिचमा।
क्षेत्र।
बिचमा यो चाहिँ चार कोसे झाडीमा होइन।
तल।
अनि अब यहाँ चाहिँ तुसारो पर्ने होइन चाहिँ भएको हुनाले उसमा चाहिँ रुखहरू यो हिउँदमा पात झरेर, हिउँदमा रुखहरू
हजुर। पतझर। पात झर्ने।
पात झर्ने,
पतझर।
रुखहरू बलिया नहुने, रुखहरू त्यो चाहिँ बलिया नहुने, रुखहरू बलिया नहुने।
बलिया नहुने।
अब
सर यसलाई त मिश्रित वन पनि भनिन्छ होइन, यसमा सबै प्रकारका पाइने भएकाले।
हो, केही कोणदारी पनि पाइने भएको हुनाले त्यसलाई मिश्रित पनि भन्छ। केही तल यताका नि केही पाइन्छ, सदाबहारको नि केही पाइन्छ, यतापट्टि यो सदाबहारको नि केही पाइन्छ, त्यही भएर यसलाई मिश्रित,
कोणधारी र
हजुर।
यो मिश्रित यसको भर। अब यो चाहिँ समशीतोष्णमा चाहिँ कहाँ पाइन्छ त भन्दा यो चाहिँ महाभारतको माथिल्लो भाग, हिमालको तल्लो भाग,
हिमालको तल्लो।
महाभारतको माथिल्लो भाग, माथिल्लो भाग, अब उसको चाहिँ तल्लो के भन्छ
रुखहरू।
हिमालयको चाहिँ तल्लो भाग, तल्लो भाग।
हिमालको तल्लो।
अब पातहरू चाहिँ तिखो, पातहरू चुच्चो
रुखहरू माथि
चुच्चो र
परेको तिखो,
तल चौडा।
चुच्चो
चुच्चो र ठाडो परेका पनि।
तिखो हुने, जसले गर्दाखेरि तपाईँको चाहिँ सधैँ हरियो भइरहने।
कोण जस्तै हुने।
अब कोण प्रकारको के अरे कोण जस्तो हुने भएर कोणधारी भएको होइन।
जस्तै हुने भएकाले
यो देवदारू यो चाहिँ अनि त्यो चाहिँ यो क्षेत्रमा चाहिँ तपाईँको अनि अर्को चाहिँ एकदम बहुमूल्य जडीबुटी बढी हुने क्षेत्र नै यही
नरम खालका रुखहरू पनि पाइन्छ। नरम खाले रुखहरू पाइने।
लेकाली होला नि बढी हुने त।
बहुमूल्य। हजुर, ए त्यो त यसमा नि पाइन्छ।
लेकालीमा होला नि सर जडी।
त्यो चाहिँ जटामसी, चिराइतो, चिराइतो, पाँचौले यिनीहरू पाइनेछ। यार्सा गुम्बा चाहिँ त्यो लेकालीमा यिनीहरू पनि पाइन्छ, मेन चाहिँ यो जटामसी, चिराइतो।
यो भागमा ठन्डा पनि हुन्छ होइन?
हजुर हजुर,
यो ठाउँ ठन्डा पनि हुन्छ होइन?
वर्षभरि चिसो भइरहने अनि हिउँदमा बढी हिउँ पर्ने, बर्खामा पानी पर्ने हुन्छ।
ठन्डा पनि हुन्छ कि?
अब अल्पाइनमा के के हुन्छ त? यो बोकी फुलहरू होइन, यार्सा गुम्बा बोकी फुलहरू, बोकी फुलहरू अनि हिमाली क्षेत्रका ती पशुचरण, हिमाली क्षेत्रका घाँसे मैदानहरू, घाँसे मैदानहरू,
घाँसे मैदान।
घाँसे मैदान।
प्रशस्त मात्रामा जडीबुटी।
जडीबुटी पर्याप्त मात्रामा हुने जस्तो यार्सा।
शुष्क जलवायु। शुष्क।
हजुर। अनि झाडी जङ्गल हुने, ठुलो जङ्गल नपाइने, पशुपालनका लागि उपयुक्त, जडीबुटी पर्याप्त पाइने, पशुपालनका लागि उपयुक्त।
शुष्क जलवायु पाइन्छ। फलफुल खेती पनि होइन र?
पशुपालन। हजुर।
फलफुल खेती।
फलफुल खेती त कहाँ यहाँ हुने?
चिसोमा हुने भएन।
हिमालीतिर पर्छ होला नि।
यो हिमाली भने त यसमा यो समशीतोष्ण कोणदारीमा पाइने हो त्यो उता। यो चाहिँ पशुपालनका लागि उपयुक्त, त्यो खर्कमा तपाईँको चाहिँ भेडा लाने, चौरी लाने त्यस्तो हो। प्रशस्त मात्रामा जडीबुटी चाहिँ पाइने हो। सधैँभरि प्राय धेरै जस्तो समय चाहिँ हिउँ नै परिरहेको हुन्छ। यो त यो वनस्पति विहीन क्षेत्र, 12 महिना हिउँले ढाक्ने होइन।
हावापानी चाहिँ शुष्क जलवायु।
यो वनस्पति विहीन क्षेत्र भन्छ यसलाई।
भन्ज्याङहरू बढी भयो।
अनि वर्षभरि
हिउँ पर्ने।
नै अब हिउँले ढाक्ने, हिउँले ढाक्ने यसरी भयो।
ध्रुवीय हावापानी भनेर चिनिन्छ त्यसलाई, ध्रुवीय हावापानी पनि भनिन्छ होइन?
हो, यो ध्रुवी हावापानी भन्नु र टुन्डा भने एउटै हो।
सरी, त्यो जङ्गल हो तर त्यहाँ ध्रुवीय हावापानी पाइन्छ नि।
त्यो चाहिँ डेथ जोनहरू यसैमा पर्ने हो होइन, डेथ जोनहरू यसैमा पर्ने, वनस्पति विहीन क्षेत्र। अब तपाईँको झ्याउ काई लेउ मात्रै त्यसमा चाहिँ त्यो चाहिँ पाइने, सधैँभरि वर्षा हुने, के अरे वर्षा र हिउँले ढाकिने यो हो।
हिमपर्वतीय क्षेत्र।
अब तपाईँले कुनै एउटा प्रश्नको आयो भने, जस्तो उष्ण प्रदेशीय सदाबहार वन जङ्गल भनेर आयो भने पनि यही लेखिदिनु। अब उष्ण प्रदेशीय सदाबहार वनस्पति भनेर आयो भने पनि यही लेखिदिने। यो जस्तो तपाईँलाई यो उष्ण प्रदेशीय सदाबहार वन जङ्गल भन्यो भने पनि आइन्छ रे, उष्ण प्रदेशीय सदाबहार वनस्पति भन्नु भने पनि आइन्छ रे। यो सबैको यो पाँचवटा आइन्छ त, 5 number 5 number 5 number 5 number 5 number 5 number, सबै जुनसुकैको आयो भने त्यति मात्रै लेख्दै हुन्छ।
हजुर।
अनि यो उचाइमा पाइने यसको वनस्पतिहरू, वन्यजन्तुहरू, विशेषता योहरू भन्ने, अनि यसलाई ठ्याक्कै गर्दैछ। अनि पछि पढ्दा सर यो हेर्दै पुग्छ, सकियो।
हजुर।
अब यहाँ कुनै कन्फ्युजन छ भने अब यसो निष्कर्ष लेखिदिन्छु।
छैन सर, निष्कर्ष भन्नु।
के गाह्रै। अब यसलाई तपाईँले त्यो जङ्गलमा यो नक्सामा बनाउँदा चाहिँ के गरी बनाउने भने, यसलाई नक्सामा देखाउनु पर्यो। 10 नम्बरमा आयो भने चाहिँ नक्सा बनाउने, 5 नम्बर आयो भने चाहिँ बनाइरहनु पऱ्यो नक्सा चाहिँ। 10 नम्बर आयो भने चाहिँ अब नक्सा चाहिँ यस्तो बनायो, यो उचाइको क्षेत्रलाई आधार।
5 नम्बर आयो भने त्यसरी लेख्ने कि छुट्याएर लेख्दा हुन्छ?
हजुर, केलाई?
5 नम्बरमा आयो भने जसरी छुट्टा छुट्टै एक एक गरेर लेख्दा हुन्छ कि त्यसै तालिकामा बनाउनु?
भ्याइ एक एक गरेर नभ्याए त यसो गर्नु पऱ्यो। एक एक गरेर लेख्ने भ्याए त भइहाल्थ्यो। त्यो लेख्न एक एक गरेर लेख्न नभ्याए त टाइम किल हुने भएर एक एक एउटैमा तपाईँको लेखेँ कि त त्यो भ्याउने भए त हुन्छ।
ए,
अब यो तपाईँको यो कतिसम्म भन्दा 1200 मिटरसम्म, यो 2100 मिटरसम्म, यो 3300 मिटरसम्म, यो 5000 मिटर।
5000।
अब यो चाहिँ तपाईँको हजुर
सर, कतै 3350 हुन्छ, कतै 3300 जुन लेख्दाखेरि पनि हुन्छ होला होइन?
करिब लेखिदिने, करिब लेखिदिने, करिब 1200 मिटरसम्म, करिब 2100 मिटरसम्म, करिब 3350,
करिब 5000।
करिब 5000
त्योभन्दा माथि।
माथि। अब यो उष्ण, अब यहाँ लेख्ने कि उष्ण प्रदेशीय सदाबहार, यो सब tropical evergreen, सब tropical evergreen,
सदाबहार।
यो टेम्परेट डेसिडस, अनि यो चाहिँ कोनिफेरस, अनि यो चाहिँ अल्पाइन, योभन्दा माथिको चाहिँ टुन्ड्रा। कुनै कुनै चाहिँ इङ्ग्लिसमा इजी हुन्छ कि यो चाहिँ इङ्ग्लिसमा इजी लाग्यो। यो टुन्ड्रा, यो लेकाली, यो चाहिँ समशीतोष्ण सदाबहार कोणदारी, यो समशीतोष्ण न्यानो, यो चाहिँ पतझर, यो चाहिँ उष्ण प्रदेशीय सदाबहार।
अङ्ग्रेजीमा sub tropical evergreen, temperate deciduous, coniferous, alpine, tundra। अनि यसरी यो 10 नम्बर आयो भने चाहिँ यो नक्सा थप्दैन, 5 नम्बर आयो भने त नक्सा बनाइरहनु पनि परेन, त्यही तालिकाले क्लियर गरिदिइहाल्छ होइन। 10 नम्बर आयो भने चाहिँ एक्स्ट्रा यो राख्ने। अब यो आउँछ यसको निष्कर्ष चाहिँ। अब धरातलीय अवस्था, हावापानी, माटो आदिको कारणले नेपालको वनस्पतिहरूमा वन जङ्गलहरूमा विविधता पाइन्छ। माथि उल्लेखित 5 मुख्य प्रकारका वन जङ्गलहरू नेपालको महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। महत्त्वपूर्ण प्राकृतिक सम्पदा हो। एउटा यसको अब अर्को यसको दोस्रोमा चाहिँ त हावापानी, यो उचाइ, माटो आदिले नेपालमा सब tropical evergreen, temperate deciduous अनि कोनिफेरस, अल्पाइन र टुन्ड्रा 5 फरक प्रकारका वन जङ्गल पाइन्छन्। यो तपाईँले यो चाहिँ निष्कर्ष त तपाईँले विभिन्न यो एउटा चाहिँ यो माथिको भयो, एउटा यो भयो। अब अझ समय भएन भने यति मात्रै लेखे नि हुन्छ। यसैले यसर्थ नेपाल वनस्पति, वन जङ्गल र वन सम्पदामा विश्वमै विविधता भएको धनी मुलुक हो। ल अब यसर्थ जुन कुरा माथिको तालिकाबाट प्रष्ट हुन्छ, जुन कुरा माथिको तालिकाबाट प्रष्ट हुन्छ, तालिकाको अध्ययनबाट प्रष्ट हुन्छ, अध्ययनबाट। यो तपाईँले सुन्नुहोस् है, यो चाहिँ यही हुनुपर्छ भन्ने छैन। यहाँ मैले तपाईँलाई यसो निष्कर्ष तिनवटा लेखिदिएँ, यो लेखिदिने भयो, यो लेखिदिने भयो, यो लेखिदिने भयो, तर त्यही कुरालाई अब तपाईँले धेरै तरिकाले त्यसलाई इलाबोरेट गर्न सक्नुहुन्छ।
जसरी होइन त्यो माथि विविधतामा विविधता रहेको छ भने होइन, त्यो विविधतालाई नै जुन वन सम्पदाको जुन बहुआयामिक उपयोग गरेर मुलुकको आर्थिक सामाजिक विकास गर्न सकिन्छ भनेर तल लेख्दा नि हुन्छ होइन?
ए हुन्छ हुन्छ, त्यसलाई अब अरू विषयसँग जोड्नु भइहाल्यो।
यसै गरी त वन सम्पदा, जल सम्पदा सबैको यसै गरी लेख्न सकिन्छ होला फेरि।
ए म जुनसुकै हुन्, त्यही भएर तपाईँको धेरैवटा पाँचवटा के आत यसरी लेख्न पाइयो सकियो भने अब अरूको नसक्ने हुन्छ त, दुईवटा तिनवटा आउनेको त धेरै छोटो भइगयो नि भाइ।
हजुर।
तर प्रायः जहिले सोधिराखेको हुन्छ कि यो जेमा पनि। अब त्यो प्रदेश प्रदेशमा छुट्याएर दिन थाल्यो, अहिले झन् सजिलो हुने भयो कि प्रदेशमा जुनसुकै जस्तो त्यो अब एक नम्बर प्रदेशको भनौँ भने पनि यो त सबै पऱ्यो नि त।
हजुर।
एक नम्बर प्रदेशमा, एक नम्बर प्रदेशको चाहिँ वनस्पतिको बारेमा भनेर आयो भने सबै पऱ्यो, त्यहाँ त त्यो उहाँ झापा मोरङ पनि छ, अनि सबै छ।
गाह्रो।
अब मधेस प्रदेशमा आयो भने चाहिँ हामीले कुन चाहिँको मात्रै लेखे पुग्यो भन्नु त? मधेस प्रदेशमा आयो भने चाहिँ कुन चाहिँको मात्रै लेखे पुग्यो?
उष्ण प्रदेशीय लेख्यो भने
दुईटा लेखे भयो। त्यो चुरेको माथिसम्म पर्ला भनौँ न, त्यो रौतहट बाह्रतिरको नि त माथि चुरे सुरे त छ।
हजुर। पतझर र त्यसको लेख्यो
भनेपछि त्यो दुईटा मात्रै लेखिदिएको भयो, त्यो माथिको लेख्नै परेन। मधेस प्रदेशको आयो भने पर त परेन। अब तपाईँलाई सुदूरपश्चिमको पऱ्यो भने पाँचवटाको पऱ्यो, त्यो माथिदेखि तलैसम्म जोडिएर आयो नि, त्यो सबै पऱ्यो।
भने हजुर।
अनि यो उसको आयो भने पनि पऱ्यो, यो बागमती प्रदेशको आयो भने पनि
गण्डकी। त्यही हो।
उहाँ चितवन पनि छँदैछ क्या अरे, उता उहाँ लाङटाङ साङटाङ पनि छँदैछ। अब यो उसको आयो भने पनि पऱ्यो, गण्डकीको पनि उता नवलपुरसम्म जोडिन्छ होइन,
हजुर।
भनेपछि त्यो पनि पऱ्यो। अब उसको कर्णालीको आयो भने त्यो तलको परेन,
एउटा छोड्यो भने भइहाल्छ।
एउटा छोड्न नै परेन। त्यो त उहाँ त्यो सुर्खेत पर्छ, सुर्खेत त त्यो 1200भन्दा गहिरो होला नि त, त्यहाँ त साल सिसाबर छैन छ नि, त्यसै सबै पऱ्यो।
सबै छ।
त्यति मात्रै हो, पाँचवटा गाउँ छ, सातैवटा। त्यो कहाँनिर छ भनेर थाहा पाउने बित्तिकै त्यसैको त्यति लेख्दै भइगयो कि।
हजुर।
अब यसमा के गाह्रो छैन, त्यो प्रदेश प्रदेशमा छुट्टिँदैन नि, टेन्सन छैन। अब भाइले भन्नु पर्यो, भाइ यो वन ऐन अनुसार चाहिँ नेपालको वन, यो चाहिँ 5 नम्बरको वन जङ्गलको वर्गीकरण गर्नुहोस् भनौँ। ल भन्नुहोस् भाइ, तपाईँको पालो।
हजुर।
ल
सुरुमा चाहिँ वनको परिभाषा होइन, पूर्ण वा आंशिक रूपमा रुख, बोट बिरुवा वा बुट्यानले ढाकेको क्षेत्रलाई चाहिँ वन भनिन्छ।
वन तपाईँले ठिक भन्नुभयो।
त्यसपछि
अनि
वन चाहिँ एक बहुआयामिक प्राकृतिक सम्पदा पनि हो। वन ऐन 2076मा चाहिँ वन भन्नाले पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र भनेर परिभाषित गरिएको छ। त्यसै गरी नेपालको समग्र वन
हो तपाईँले एउटा कुरा एकदम पख्नै भाइ, तपाईँले एकदम राम्रो के गर्नुभयो भने जस्तो यी वन ऐन भनेर चाहिँ तोकिसकेपछि अब वन ऐन भनेर तोकिसकेपछि तपाईँ जुन वन ऐनको परिभाषा राख्नुभयो नि त्यो एकदम बेस्ट।
हजुर।
त्यो ऐन नै भनेर तोकेपछि अब तपाईँले अन्त पनि वन ऐन अनुसार वन भन्नाले भनेर राख्ने पाउनुभयो, अब फाइदा त्यो भयो, बुझ्नुभयो।
हजुर।
अरू अरू टपिकमा पनि वन ऐनले दिएको परिभाषा भनेर टक्क वन ऐन अनुसार भनेर चाहिँ एउटा एक्स्ट्रा परिभाषा राख्न सकियो जेमा पनि, त्यो जुनसुकैमा पनि सकियो त्यो कुरा।
हजुर।
त्यो यो कुरा अब वन ऐनले दियो, त्यो वन ऐनले मात्रै होइन जुनसुकै।
हजुर।
अब सबभन्दा महत्त्वपूर्ण कुरा, अब पछि हामीले यो ऐन पढ्ने बेलामा तपाईँलाई ऐन कसरी पढ्ने के कुरा हुन्छ म बताउँला, तर तपाईँले सबभन्दा पहिला ऐन बुझ्दाखेरि ऐनले जुनसुकै ऐनमा पनि परिभाषा हुन्छ। सुन्नुहोस् है, एउटा कुरा इम्पोर्टेन्ट कुरा तपाईँलाई म भन्दैछु। त्यो ऐनहरू पढ्दाखेरि परिभाषा पढ्नु कि तपाईँको परिभाषाको यस्तो क्लियर डेफिनेसन त्यहाँ हुन्छ, त्यो एउटा टपिक नै परिभाषा हुन्छ कि त्यहाँ कुनै पनि ऐनमा संक्षिप्त नाम र प्रारम्भ भन्छ अनि लगत्तै परिभाषा भन्ने हुन्छ। त्यो ऐनको विशेषतै हो, त्यो ऐनमा जुनसुकै ऐनमा नै हुन्छ। तपाईँलाई कुनै पनि गाह्रो लाग्यो भने त्यो ऐनमा जाने, परिभाषा पढ्न थालिहाल्ने। परिभाषा आफूलाई आएन भने, कुनै पनि कुराको परिभाषा आएन भने त्यहाँ गएर पढ्ने। अनि हामीले तोक्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले पढिराखेको परिभाषा र त्यहाँको परिभाषा फरक हुन्छ, त्यही भएर हामीले तोकेर जिम्मा दिँदा चाहिँ अब वन ऐन अनुसार, वन ऐन 2076 अनुसार, 2076 अनुसार, 76 अनुसार यसरी जिम्मा दिन्छ कि अब वन ऐन 2076 अनुसार अब परिभाषामा चाहिँ तपाईँको वन भन्नाले
हजुर, पूर्ण वा आंशिक रूपमा चाहिँ रुख वा बुट्यानले ढाकिएको क्षेत्र भनिन्छ।
हो, वन भन्नाले अब फेरि त्यहाँ पनि परिभाषा तपाईँले पढ्दाखेरि जहिले पनि कसरी पढ्नु होला भने अब वन भन्नाले भनौँ नि, वन एकैचोटि दिँदैन, त्यो अदेखि डेफिनेसन हुने हुन्छ नि, त्यसरी दिइराखेको हुन्छ, त्यो पढ्दाखेरि त्यहाँ पुग्ने।
हजुर।
अब चाहिँ अनुसार वन भन्नाले आंशिक रूपमा रुख वा बुट्यानले, आंशिक रूपमा, पूर्ण वा आंशिक, के के पनि हुन्छ, पुरै पनि हुन्छ, पूर्ण वा आंशिक रूपमा, आंशिक रूपमा। यो चाहिँ तपाईँले यो चाहिँ जब तपाईँलाई वन ऐन अनुसार भनेर आयो भने यो डेफिनेसन छुट्न भएन। होइन हामीले पढिराखेको डेफिनेसन त त्यो जहाँ पनि एप्लाई हुने भइहाल्यो, त्यो त राख्नै पर्यो। त्योभन्दा बाहेक यो वन ऐनै भनेर तोकिसकेपछि चाहिँ यो कुरा तपाईँले छुटाउनै भएन।
हजुर। हस्।
यो मात्रै होइन, जुनसुकै टपिकको जेसुकै डेफिनेसन खोज्न नि यहाँ जाने, अनि हामीले भनेकै डेफिनेसन हुन्छ भन्ने छैन। अनि उसलाई जिम्मा उसैलाई दिने कि वन ऐन 2076 अनुसार वन भन्नाले अब उसैले जिम्मा लियो नि, तपाईँलाई के त्यही एनमा ऐन बनाउने राष्ट्र चलाउनेले नै यसले लेखाएको छ भने त हामीले त मान्नै पर्यो। अब आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र, रुख वा बुट्यानले ढाकिएको क्षेत्र, बुट्यानले ढाकिएको क्षेत्र।
हजुर।
पछि तपाईँले ऐन पढ्दा यो धेरैवटा एकदम इजी हुन्छ। तपाईँले ऐन राम्रोसँग बुझ्नु भने त्यसले धेरै सहायता पुर्याउँछ यो पास हुन्छ।
रुख बुट्यानले ढाकिएको क्षेत्रलाई बुझिन्छ, बुझाउँछ भन्ने। अब यो त उसैले जिम्मा दियो नि त। अब यो तपाईँले एनमा चाहिँ तपाईँले अब जुनसुकैमा लेख्दा नि वन ऐनसँग टक्क हालिदियो भने अरूले त्यो हाल्दैन।
हजुर।
डेफिनेसन आउँदाखेरि त्यो होइन हामीले भने जति मात्रै हाल्दा त्यो एक्स्ट्रा हाल्नेको चाहिँ अब तपाईँको चाहिँ त्यसले चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ ग्रेडलाई चाहिँ अप गरिदिन्छ, अरूको भन्दा एक्स्ट्रा तपाईँले त्यहाँ कुरा दिनु भन्ने कुरा बुझ्नु पऱ्यो। अब त्यहाँ त हरेक शब्दको परिभाषा हुन्छ, त्यो परिभाषा क्षेत्र चाहिँ तपाईँले हेर्नु होला जुनसुकै हेर्नु।
हस्, अगाडि भनौँ सर।
अब अरू भन्नुहोस्।
नेपालको समग्र वन क्षेत्र तथा वन सम्पदाको व्यवस्थापनको उद्देश्यले बनेको वन ऐन 2076 अनुसार चाहिँ नेपालको वनलाई चाहिँ देहाय बमोजिम वर्गीकरण गरिएको छ। सुरुमा चाहिँ राष्ट्रिय वन भनेर उल्लेख गरेको छ। राष्ट्रिय वन भनेको निजी वन बाहेक नेपालको सिमानाभित्र पर्ने सबै वनलाई चाहिँ राष्ट्रिय वन भनिन्छ। यसभित्र चाहिँ विभिन्न वनहरू रहेका छन्। त्यो वनको तल डेफिनेसन गर्दा हुन्छ कि नै?
त्यो अरू थप वनतिर जानु परेन, तपाईँलाई 5 नम्बरको आयो परेन, 10 नम्बरको आयो भने पर्यो।
10 नम्बरकै थियो छन् त।
यो वन अनुसार वनको वर्गीकरण गर्नुहोस् भन्दा तपाईँले राष्ट्रिय वन भन्ने अनि त्यो एउटा डेफिनेसन पछाडिपट्टि लेखिदिने।
हजुर।
अब उदाहरण आउँछ भने एउटा उदाहरण कुन ठाउँको हो त्यो लेखिदिने। नर्मल्ली तपाईँले के बुझ्नु पर्यो भने यो वनको यो सबै तपाईँले एनमा खोजेर जानुभन्दा सजिलो चाहिँ यो एनहरू हेर्दा तपाईँले प्रस्तावनामा हेर्नुहोस्। प्रस्तावना लगो लगो तपाईँ कति प्रकारका वन रहेछन् भन्ने कुरा यो त मेन कुरा हो नि त। वन त वन एनमा त वन मेन कुरा हो भनेपछि सबै कुरा त्यहाँ हुन त हरेक त्यो वनको छुट्टा छुट्टै त्यसले व्यवस्था गरेको हुन्छ, तर प्रस्तावनामा जाने बित्तिकै कुन कुन प्रकारका वन रहेछ एकैछिन थाहा हुन्छ।
हजुर।
ल यो तपाईँले त्यो अरू डेफिनेसन गर्नुभन्दा पहिला वन कुन कुन हुन्छ यो एन अनुसार भन्नुहोस् त। म यहाँ 1/2 1 2 3 लेख्छु, नभए तपाईँले त्यो के भन्छ 2076 को प्रस्तावना, कुनै पनि एनको प्रस्तावना भने चाहिँ मेन मुटु हो। तपाईँले जसरी मान्छे चिन्दाखेरि यो अनुहारको 5% हेरेर मान्छे चिन्नुहुन्छ, त्यो ठ्याक्कै एनको प्रस्तावना हेर्ने बित्तिकै यो के का लागि रहेछ, किन बनिएर रहेछ, यसले के कुरा दिँदो रहेछ भन्ने ग्ल्यान्स त्यहाँ आइसकेको हुन्छ। ल भन्नुहोस्, यो चाहिँ वन एन 2076 अनुसार वन एन यो एनको बारेमा कसरी डिफाइन गर्ने भन्ने मैले तपाईँलाई बताइरहेको छु। यसले धेरैवटा पछाडिका टपिकलाई फाइदा पुर्याउँछ। फेरि वन एन 2076 यो चाहिँ सोधे पनि छ, यो 76 अनुसार। ल भन्नुहोस् के के हो त नाम, म पहिला तपाईँ भन्नु।
राष्ट्रिय वन अन्तर्गत चाहिँ एउटा चाहिँ
पहिला त सबै वनको नाम भन्नु अनि तपाईँले भन्नु राष्ट्रिय वन। अरू दोस्रोमा के भन्नु?
राष्ट्रिय वन अर्को चाहिँ सरकार।
हजुर,
अर्को चाहिँ सरकारद्वारा व्यवस्थित वन, जसमा चाहिँ सरकारद्वारा व्यवस्थित वन भनेर उल्लेख गरेका छ।
के हो राष्ट्रिय वन? यो राष्ट्रिय वन भन्नु र सरकारद्वारा व्यवस्थित भन्ने एउटै। अब अरू अरू नाम भन्नु त।
राष्ट्रिय वनभित्र चाहिँ सरकारद्वारा व्यवस्थित वन भनेर उल्लेख गरेको छ, जसमा चाहिँ नेपाल अरू चाहिँ साझेदारी वन,
हो,
सामुदायिक वन, कबुलियत वन, धार्मिक
सामुदायिक वन, साझेदारी वन,
सामुदायिक वन भयो।
सामुदायिक वन,
अनि धार्मिक धार्मिक वन, अनि त्यसपछि अर्को भनेको अन्तर्प्रादेशिक वन।
अर्को चाहिँ हजुर।
साझेदारी वन,
हजुर।
अनि अर्को धार्मिक वन। ल
कबुलियती वन, धार्मिक वन,
अर्को कबुलियत,
वन,
कबुलियती वन।
संरक्षित वन, निजी वन।
अब अर्को
अनि त्यसै गरी चाहिँ अर्को अन्तर प्रादेशिक वन भनेर उल्लेख गरेको छ।
अन्तर प्रादेशिक अनि निजी पनि छ।
अनि प्रदेशभित्रको, हजुर, प्रदेशभित्रको चाहिँ राष्ट्रिय वन,
अनि अर्को चाहिँ सहरी वन पनि जस्तो लाग्यो नि नयाँ
हजुर, सार्वजनिक वन, सहरी वन।
सार्वजनिक वन अनि सहरी पनि जस्तो लाग्छ यार मलाई।
हजुर, सहरी वन।
5 नम्बरमा आउने यति सर लेखिदिन्छ।
अनि
सर।
हजुर, एउटा चाहिँ प्रदेशभित्रको जुन राष्ट्रिय वन छ त्यसलाई पनि उल्लेख गरेको छ उसले।
सर,
हो ल भइहाल्यो। भन्नुहोस्।
यो गरिब गरिब मुखी कबुलियती वन र व्यवसायिक कबुलियती वन पनि देखेको छु त मैले त। खै के हो त्यो चाहिँ?
त्यो कबुलियत भित्रको भयो कि
हो।
हो, व्यावसायिक त्यो कबुलियत भित्र चाहिँ अनि त्यो भयो। जस्तो तपाईँको अब राष्ट्रिय वन पनि सरकारद्वारा व्यवस्थित वन, वन संरक्षण क्षेत्र भन्ने छुट्टा छुट्टै छ नि त्यसमा। यति राख्दै भयो।
5मा आयो भने यति लेखे पुग्छ?
यति लेखे पुग्यो। माथिको डेफिनेसन दिने, परिभाषा, वनको परिभाषा दिने, अनि त्यसमा व्यवस्था भए अनुसार यो यो भनिदिने, सक्यो। यहाँ 10वटा आइसक्छ, एउटा
यसको व्याख्या गरिरहनु पर्दैन सर?
यसलाई व्याख्या गरिरहनु पर्दैन।
10मा सोध्यो भने चाहिँ घन्टा हुन्छ होइन?
यसको व्याख्या गरिरहनु पर्दैन सर?
अँ, परेन परेन। अनि टाइम भएन भने चाहिँ यही कुरालाई यसरी यो यति लेखिदिने, अथवा टाइम भएन भने चाहिँ वन अनुसार अब 2 मिनट लेख्नु पऱ्यो अथवा 2 नम्बरको लेख्नु पऱ्यो भने हाइलाइट गरिदिने। अब वन ऐन 2076 अनुसार वनको प्रकार भन्ने, वनको प्रकार भन्ने, अनि यहाँ चाहिँ तपाईँले चित्र बनाउने, अनि यहाँ राष्ट्रिय वन लेख्ने, अनि यो पनि एक पेज ढाकिदिने, त्यो 2 मिनटमा भ्याइदिइहालिन्छ राष्ट्रिय वन। अनि त्यसलाई पढ्न सजिलो बनाइदिने कि अब यो निजी वन, निजी वन, अब सरकारी सहरी वन, अब कबुलियत वन, यसरी कबुलियत वन, अनि अर्को, अनि यो 2 नम्बरमा आयो, टाइम भएन, अब 1-2 मिनट हामीले लेख्नलाई भ्याउनु पर्यो भने यसरी तपाईँको चाहिँ खर्र लेखिदिने। अब यसमा केही गाह्रो
परिभाषा दिएर त्यो लेखेर हुन्छ होइन?
यति गर्दैछ त्यसले एक पेज भरिहालिन्छ, 2 मिनटमा त पुरै त्यो तपाईँको कम्तीमा तपाईँको क्वेसनलाई त तपाईँले 7-8 मिनट पाउनुहुन्थ्यो, तर त्यही 7-8 मिनट लेख्नलाई तपाईँलाई 2 मिनटभन्दा तपाईँको समय बचेन, समय भ्याइएन भने अनि यसरी चिप्ल्याइदिने, नम्बर चाहिँ तपाईँको पर्याप्त पाइन्छ।
देख्नमा पनि राम्रो देखिन्छ।
अनि अलि अरूभन्दा अलिकति यो मौलिक पनि देखिन्छ। जसरी हुन्छ त्यो जाँचकीलाई भौँडा हाल्नु पऱ्यो नि।
हजुर।
उसले तपाईँलाई केही नै आउनु थिएन भने त्यसलाई थाहा नै हुनु भएन, तपाईँले समय भ्याउनु भएन भने नि त्यसलाई थाहा हुनु भएन। त्यसलाई त के थाहा हुनु पऱ्यो भन्दा यो मान्छे अरूभन्दा एक्स्ट्रा रहेछ है, यसले चाहिँ एकदम पढेर गरी खाने रहेछ भन्ने पार्नु पऱ्यो। त्यो जाँचलाई एउटा जाँचको कापी जाँदा पार्न पाए त पुग्यो त, जाहिर भयो। अनि यो एकपटक अफिस यो सुब्बा बसी अर्कोचोटि अफिसर भयो, अनि त जाहिर त के एकदम नाम निस्किहाल्छ। हेर्नुहोस्, पहिला त्यसरी धेरैले निकाले, धेरै दुःख नगरिकन त्यो चाहिँ त्यही त्यो निर्णायकलाई यो सुन्दरी प्रतियोगिता छान्दाको निर्णायक जस्तो त हो नि, त्यहाँ त सबै राम्रै जस्तो लाग्छ नि होइन। तीमध्ये त्यो कुन चाहिँलाई को प्रति चाहिँ यसो छु हुन्छ, कापी जाँदाखेरि त्यसै गरी त्यसले चाहिँ पढ्दा पढ्दै बगाइदिने कि त्यो जाँचकीलाई, समय नभ्याएको त्यसरी उ गर्नु पऱ्यो।
हजुर।
अर्को अब अर्को के थियो प्रश्न हिजोको, ल भन्नुहोस्।
वन जङ्गल विनाश हुनुका कारण।
हो, यो पनि धेरैचोटि सोधेको छ, यो त अफिसरतिर नि 3-4 चोटि नै सोधेको छ। अब वन जङ्गल विनाशका कारण।
र यसमा सोध्यो भने वनको परिभाषा दिएर वन जङ्गल विनाश भनेको लेख्ने कि वन जङ्गल विनाश भनेर चाहिँ सिधै कारण र संरक्षणका उपाय लेख्दा हुन्छ?
कारण संरक्षण गर्ने उपाय।
है, त्यो डेफिनेसन त चाहियो चाहियो, वन भने यो भनेर एउटा सेन्टेन्समा लेख्नु पर्यो होइन।
सर यो मैले लेख्छु।
ल भन्नु त भाइ, भन्नु भन्नु ल, नआए म सिकाउँला यसभित्र यसलाई कसरी अब्बल बनाउने म।
वन विनाश हुनुको कारण संरक्षणका उपायहरू लेख्नुहोस् भन्दाखेरि यसमा चाहिँ पहिला परिचय दिएछु। पूर्ण वा आंशिक रूपमा रुख वा बुट्यानले ढाकिएको क्षेत्र वन हो। वन संरक्षणका लागि नीतिगत, संस्थागत तथा कार्यक्रम प्रयास भइरहेको पनि अपेक्षित रूपमा रोक्न सकिएको छैन। अनि नेपालमा वन विनाश हुनुका मुख्य कारणहरू: वन संरक्षण सम्बन्धी प्रभावकारी नीति तथा कानुन नहुनु, सार्वजनिक विकास निर्माण, उद्योग धन्दा, सडक निर्माणका कार्यका लागि जङ्गल फडानी गर्नु, गरिबी बेरोजगारीका कारण जङ्गल फडानी गरी काष्ठ सामग्री बिक्री वितरण गर्नु, जङ्गलमासी खेती गर्नु तथा वासस्थान निर्माण गर्नु, भूक्षय तथा दैविक प्रकोप बाढी पहिरोले वन विनाश हुनु, जनसङ्ख्या वृद्धिले जङ्गलको अत्यधिक दोहन हुनु, ऊर्जा आपूर्तिको मुख्य स्रोतको रूपमा वन सम्पदा रहनु, बढ्दो प्राकृतिक प्रकोप, आगलागी, डढेलो हुनु, काटिएका रुखको स्थानमा नयाँ बिरुवाहरू नरोप्नु, अनियन्त्रित चरीचरण कायम रहनु, शिक्षा र सचेतनाको कमजोर अवस्था हुनु, वन पैदावारको चोरी निकासी हुनु। साथसाथै नेपालमा वन सम्पदाको वन संरक्षणका उपायहरू: वन क्षेत्रको दिगो व्यवस्थापनका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय गरी आवश्यक कानुन निर्माण र कार्यान्वयन गर्ने, भौतिक पूर्वाधार विकासका लागि वन क्षेत्रको उपभोग गर्दा एकीकृत प्रणालीको अवलम्बन गर्ने, ऊर्जामा वनमाथिको निर्भर घटाउँदै र वैकल्पिक ऊर्जाको व्यवस्थापन गर्ने, वन वनस्पति, वन्यजन्तु तथा जैविक विविधताको एकीकृत संरक्षण र व्यवस्थापन गर्ने, वन क्षेत्रको सहभागितामूलक व्यवस्थापन गर्ने, निजी क्षेत्र, स्थानीय जनता आदि र अनुसन्धान निकाय, विश्वविद्यालय र गैर सरकारी संस्थाबीच समन्वय तथा सहकार्य गर्ने, बाँझो जमिन तथा भिरालो स्थानमा वृक्षारोपण गर्ने र तिनको हेरचाह गर्ने, वन जङ्गलको फडानी र चोरी निकासी रोक्ने, काठ तस्करीलाई कडा दण्ड सजाय र संरक्षण सम्वर्धनमा लाग्नेलाई पुरस्कारको परिपाटी बसाल्ने, डढेलो, बाढी पहिरो तथा विविध कारणले वन विनाश भएको स्थानमा तत्काल वृक्षारोपण गर्ने, खुला रूपमा हुने चरीचरण नियन्त्रण गर्ने, वन क्षेत्रमा सडक, उद्योग, कल कारखाना खोल्न नदिने, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष तथा संरक्षण क्षेत्रको विस्तार गर्ने, सुकुम्बासी र समस्याको समाधान गरी वन क्षेत्रको अतिक्रमण न्यूनीकरण गर्ने, वन जङ्गलको महत्त्व र भूमिका सम्बन्धमा सर्वसाधारण जनतामा जनचेतना जगाउने, कार्बन व्यापारबाट प्राप्त आम्दानी वन संरक्षणको लागि प्रयोग गर्ने, वन प्रशासनमा देखिएका अनियमितता तथा भ्रष्टाचारलाई न्यूनीकरण गर्ने विषयमा उल्लेखित उपायहरूको अवलम्बन गरेमा वन विनाश रोक्न सकिन्छ। साथसाथै हरियो वन नेपालको धन भन्ने मान्यता सदैव रहिरहने देखिन्छ।
तपाईँले एकदम राम्रो लेख्नुभयो, एकदम राम्रो। अब यही कुरालाई तपाईँले एकदमै बेस्ट लेख्नुभयो। जस्तो उपाय पहिला यसलाई यो आज अझ भोलि पनि यसको प्याटर्न हिट गर्नुपर्ने हो। तपाईँले उपायमा जस्तो अहिले तपाईँले उपाय भन्नुभयो होइन, यो कारणको चाहिँ म अझै बताउँला यसरी। उपाय भन्नुभयो, उपायमा तपाईँले एकदम बेस्ट लेख्नुभयो, धेरैले सुनिहाल्नु। अब यसलाई जुनसुकै टपिक आए पनि यसको निराकरणका उपाय, वन जङ्गल निराकरण चाहिँ नियन्त्रण गर्ने उपाय, वातावरण संरक्षण गर्ने उपाय, भ्रष्टाचार नियन्त्रण गर्ने उपाय, सुशासन कायम गर्ने उपाय, मानव बेचबिखन नियन्त्रण गर्ने उपाय, द्वन्द्व समाधान गर्ने उपाय, यो त कतिवटा टपिकमा हुन्छ।
खुलेन।
यो त तपाईँको हरेक टपिकमा हुन्छ नि त। त्यहाँ समस्या जुनमा पनि छन् त्यसको समाधान गर्ने उपाय। अब यो उपायलाई म एकचोटि तपाईँलाई यहाँ फर्मेट बनाएर म तपाईँलाई क्लियर, तपाईँले लेखा एकदम बेस्ट छ है, त्यसमा कुनै शङ्का होइन। तर उपायतिर जहाँ तपाईँले त्यही तपाईँले जुन अहिले भनेको कुरा हुन्छ नि त्यसलाई चाहिँ क्याटेगोराइज गर्ने, जम्मा चार तरिकाले जाने।
नीतिगत।
यो उपाय आउने बित्तिकै चार तरिकाले जाने। यसको म तपाईँलाई यो धेरैवटा टपिकमा आउने भएको हुनाले एउटालाई राम्रोसँग बुझेपछि त्यो दसौँ टपिकमा त्यसले काम गर्छ। त्यो एउटामा बुझेपछि भ्रष्टाचारमा मैले पढाइरहनै पर्दैन, आफै हुन्छ। वातावरण संरक्षणमा मैले पढाइरहनै पर्दैन, आफै लेख्नुहुन्छ। हरेक टपिकमा जहाँ उपाय भन्ने चाहियो त्यहाँ मानव बेचबिखन नियन्त्रण गर्ने उपाय, सामाजिक कुरीति विसङ्गति नियन्त्रण गर्ने उपाय, त्यो लाखौँ टपिकमा हुन्छ। सुशासन कायम गर्ने उपाय, सार्वजनिक सेवालाई प्रभावकारी पार्ने उपाय, यस्ता हजारौँ हुन्छ। यो उपाय भने चाहिँ तपाईँ एउटा टपिकमा मात्रै सम्बन्धित छैन, यो हरेक टपिकमा सोध्ने क्वेसन। अब म यसलाई तपाईँलाई अब क्याटेगोराइज गरिदिन्छु। अझ तपाईँले भोलि फर्मेटमा लेख्नु पनि पर्यो। जम्मा चार तरिकाले जाने। एउटा जहिले पनि उपाय आउने बित्तिकै एउटा चाहिँ निरोधात्मक उपाय, निरोधात्मक उपाय, निरोधात्मक उपाय, यसलाई चाहिँ प्रिभेन्टिभ मेजर भन्छ। Prevention is better than cure, prevention is better than cure. उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै, मलाई बिरामी भएर उपचार गर्नुभन्दा म स्वस्थ बनेर खानेकुरामा, सरसफाइमा, वातावरणको उसमा त्यसमा जोड दियो भने सबभन्दा राम्रो भन्छ यसले। यो निरोधात्मक उपाय। दोस्रोमा चाहिँ उपचारात्मक उपाय, उपचारात्मक उपाय, यसलाई चाहिँ क्युरेटिभ मेजर, प्रिभेन्टिभ एउटा क्युरेटिभ। अब म जति गर्दा नि बिरामी त हुन्छु, सकेसम्म त बिरामी नै हुन नदिने, सकेसम्म बिरामी नै हुन नदिने, तपाईँलाई बिरामी हुन नदिने सकेसम्म, त्यो चाहिँ उपचारात्मक। त्यति गर्दा नि हुन्छ नि त। सकेसम्म त भ्रष्टाचारका मुहानै रोक्ने, तर त्यति गर्दा नि भ्रष्टाचार गऱ्यो भने चाहिँ भ्रष्टाचार गरेलाई चाहिँ के गर्ने, त्यो चाहिँ उपचार। जस्तो अहिले वन जङ्गलकै बारेमा भन्छु, निरोधात्मक भने वन यो चाहिँ निरोधात्मक उपायभित्र चाहिँ के पर्यो, रुख बिरुवाहरू काट्नै नदिने, डढेलो लाउनै नदिने, त्यो चाहिँ निरोधात्मक। फलानी हुनै नदिने, त्यति गर्दा नि हुन्छ नि।
जनचेतना जनचेतना फैलाउने पनि पर्छ।
वन जङ्गलमा डढेलो पनि लाग्छ। अब यो चाहिँ तपाईँको चाहिँ उपचार गर्न चाहिँ के गर्ने भन्दा त्यो नाङ्गा डाँडा काँडामा वृक्षारोपण गर्ने, उपचार गर्ने। एउटा रुख काट्न दियो भने तिनवटा रुख रोप्ने नियम बनाउने, उपचार गर्ने। अनि जो जसले वन फलानी गर्छ त्यसलाई चाहिँ कानुनी कारवाहीमा ल्याएर जेलमा थुन्ने। त्यो चाहिँ यो के भन्छ त्यो दलालहरूलाई, यो चाहिँ वन नाच्ने योहरूलाई, त्यो चाहिँ उपचार। अब अर्को प्रिभेन्टिभ मेजर, अब अर्को चाहिँ प्रमोटिभ मेजर। प्रमोटिभ भने चाहिँ प्रवर्धनात्मक।
प्रवर्धनात्मक उपाय। यो प्रवर्धनात्मक उपायमा चाहिँ प्रमोट गर्ने कसरी? जस्तो तपाईँले एउटा वनपाले भन्ने एउटा टेलिसिरिज देख्नुभयो होइन, त्यो वनपाले भन्ने यो मदन कृष्ण र हरिवंशी अनि वृत्तचित्रहरू डकुमेन्ट्री हुन्छ नि, वन जङ्गल संरक्षण भएको यो वृत्तचित्रहरू हो, अनि यो नेसनल जियोग्राफी भयो, च्यानलहरू भयो। अनि तपाईँलाई वन जङ्गल जोगाउनलाई चाहिँ एउटा चाहिँ तपाईँ जस्तो मैले वन जङ्गल जोगाउनु पऱ्यो भने पनि कसैले सुन्दैन, तर अलिक चर्चित खालको सेलिब्रेटीले जस्तो तपाईँको यो लियोनार्दो डिक्याप्रियो भन्छ नि, यो टाइटानिकको हिरो, त्यसले अब नेपालमा नि वन जङ्गल संरक्षण त्यो बाघहरू संरक्षण गर्न पैसा उनीहरूले एउटा बोल्यो भने तिनीहरूका धेरै फलोवर हुन्छन्, तिनीहरू पछ्याउँछन्। अनि जो तपाईँ चाहिँ मान्छेले त्यही कुरा चाहिँ उ गरिरहेको हुँदैन। अब तपाईँले त्यो चाहिँ टोन रिङटोनतिर हुन्छ नि त्यो फोनमा, अब वन जङ्गल चाहिँ हाम्रो जीवनका लागि महत्त्वपूर्ण हुन्छ, वातावरण संरक्षणको लागि महत्त्वपूर्ण हुन्छ, यसको संरक्षण गरौँ भन्दा चाहिँ त्यो प्रत्येकका फोन घन्टी जाने बित्तिकै त्यसलाई सन्देश आउनु थाल्यो भने त्यसले त अब फोन उठाउनु पऱ्यो, फोन उठाउनु बित्तिकै त्यो सन्देश आइहाल्छ भनेपछि त्यसले चाहिँ तपाईँलाई प्रमोट गर्छ। अनि तपाईँको त्यो जुन प्रावि तहको, निमावि तहको, मावि तहको हरेक पाठ्यक्रममा वन जङ्गल संरक्षण गर्ने उपायहरू चाहिँ उल्लेख गरिदिने, वन जङ्गलको नोक्सान हुँदाका घाटाहरू उल्लेख गरिदिने। मान्छेले बच्चालेदेखि त्यसले त त्यसको मस्तिष्कमा के पर्छ भन्दा यो वन जङ्गल चाहिँ आवश्यक रहेछ, यो वन जङ्गल चाहिँ एकदम आवश्यक रहेछ, यो वन जङ्गल आवश्यक भएको हुनाले यो वन जङ्गललाई जोगायो भने चाहिँ अब हुन्छ भनेर त्यसले प्राइभमा बुझ्छ, निमाविमा बुझ्छ, माविमा बुझ्छ, कलेजमा पढ्छ। अब भनेपछि ऊ आफै के हुन्छ भन्दा एक्टिभिस्ट जस्तो बन्छ कि। अनि उसले सुरुदेखि उसको माइन्डमा माइन्डसेट के हुन्छ भन्दा यो रुख चाहिँ हाम्रो जीवनका लागि एकदम इम्पोर्टेन्ट छ है, यसले अक्सिजन दिन्छ, यो त नाश गर्नु हुँदैन हो। भनेपछि हरेक तहको पाठ्यक्रममा वन जङ्गलको महत्त्व, वन जङ्गलको आवश्यकता, वातावरणमा वन जङ्गलले पार्ने प्रभाव, हाम्रो जीवनमा वन जङ्गल कति महत्त्वपूर्ण छ इत्यादि कुराहरू चाहिँ हरेक तहको पाठ्यक्रममा राख्ने। सेलिब्रेटीहरूलाई तपाईँको चाहिँ एउटा एम्बेसेडर जुस, यो चाहिँ एम्बेसेडर सद्भावना राजदूत भन्छ नि, गुडविल एम्बेसेडर, सद्भावना राजदूत, ख्याति राजदूतको रूपमा त्यसलाई चाहिँ प्रमोट गर्ने। अनि तपाईँको चाहिँ यो वृत्तचित्रहरू जस्तो वनपाले होइन, यो वनसँग संरक्षण सम्बन्धी, त्यसले काटेर पुर्याएको नाश नोक्सानले मान्छेहरूको चाहिँ घरबार बिन भएको इत्यादि कुराहरू चाहिँ तपाईँको त्यसको चाहिँ फिल्महरू, डकुमेन्ट्रीहरू टेलिभिजनमा प्रस्तुत गर्ने। अनि अहिलेको मास मिडियाबाट त्यसलाई चाहिँ यो चाहिँ सामाजिक सञ्जालमा त्यसलाई चाहिँ प्रमोट गर्ने, त्यो चाहिँ प्रवर्धनात्मक भयो। अब यति गर्दा नि पुग्दैन, राज्यको नीति चाहियो भनेपछि अब यसमा चाहिँ प्रेस्टी अथवा प्रेम हो, उपायमा प्रेम हो, प्रेम हो यो पोलिसीमा, रिसोर्समा, यो इकोलोजी इन्भाइरोमेन्टमा, इन्भाइरोमेन्ट इकोलोजी यो भनेको चाहिँ यो म्यानेजमेन्टमा, अर्को अर्गनाइजेसनमा प्रेम हो। भनेपछि यो तिनवटा प्लस यसभित्र यसैमा पाँचवटा त यहाँ आइसकिहाल्यो। पोलिसी, वन सम्बन्धी प्रभावकारी पोलिसी नहुनु, भएको पोलिसीको नि प्रभावकारी कार्यान्वयन नहुनु, प्रभावकारी कानुन बनाइनुपर्छ, त्यो कानुन बनाएको कानुनलाई प्रभावकारी रूपमा प्रयोग गरिनुपर्छ। अब त्यो वन जङ्गल संरक्षण गर्नका लागि जनशक्ति उत्पादन गर्नुपर्छ, आर्थिक एलोकेसन गर्नुपर्छ राज्यले। अब विभिन्न चाहिँ यो रेन्जर पोस्ट, रेन्ज पोस्टहरू, वन हेरालुहरू, अब तपाईँको अग्नि नियन्त्रकहरू, अग्नि रेखा बनाउने कुराहरू इत्यादि कुराहरू चाहिँ यो रिसोर्समा पर्ने। अब इन्भाइरोमेन्टमा वातावरण, इकोलोजी, हरेक स्थानीय तहहरूलाई चाहिँ उनीहरूलाई दिने अनुदान चाहिँ वन चाहिँ प्राकृतिक वन संरक्षणसँग जोडेर दिने, वातावरण संरक्षण गर्ने उनीहरूको अनिवार्य हुनु पर्यो। विकास निर्माण गर्दाखेरि इकोलोजीलाई ध्यान लाउने, यो चाहिँ जुन त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन EPA भन्छ, त्यो त्यसको आधारमा मात्रै बजेट विकास गर्ने, सकेसम्म दिगो विकासको अवधारणा अनुसार यो चाहिँ यो इन्भाइरोमेन्टमा आयो। अब म्यानेजमेन्टमा चाहिँ तपाईँको व्यवस्थापन, वन व्यवस्थापन गर्नु पर्यो, वातावरण व्यवस्थापन गर्नु पर्यो। यो चाहिँ म्यानेजमेन्टमा चाहिँ तपाईँको सबै कुरा पर्ने भयो। प्रोस्क्रो भन्छ नि, त्यहाँ बजेटिङ, कन्ट्रोलिङ, डाइरेक्टिङ सबै कुराहरू यसमा आउने। अब अर्गनाइजेसनहरू, यो वन तथा भू संरक्षण मन्त्रालय, वन विभाग, वातावरण मन्त्रालय, यी सँगै चाहिँ समन्वय गरेर स्थानीय तह, यो चाहिँ अर्गनाइजेसन भनेपछि यो चाहिँ तपाईँले यो तरिकामा, यो उपायमा, यो ट्याक्क यो तिनवटालाई अब यसलाई म भोलि एउटा नमुना फर्मेट यो म यहाँ सिकाउँछु। अनि तपाईँले यो एउटा प्रश्नमा राम्रोसँग सिकेपछि जुनमा पनि तपाईँले जुन क्वेसन आयो भने ट्याक्क, अब वनमा आयो भने वनको कुरा जोडेर हाल्दैन नि, भ्रष्टाचारको कुरा आयो भने भ्रष्टाचारको कुरा जोडेर हाल्दैन नि, सुशासनको कुरा आयो भने सुशासनको कुरा जोडेर हाल्दैन नि, सिधै। यो त 50वटा क्वेसन एकचोटि घरेर आइहाल्छ। अब यो त मैले तपाईँलाई यो यसमा यस्तो कुरा पर्छ भनेर यो बताएँ मात्रै। यसको अब भोलि म नमुना सिकाउँछु एउटा क्वेसन लेखेर। अनि त्यो क्वेसन लेखेर हजुर।
यो वन विनाश हुनुकै कारण मात्रै भनेर अनि उपाय नै लेख्नुपर्छ?
कारण मात्रै भनेर आयो भने त उपाय किन लेख्ने? सोध्दैन सोधे उत्तर लेख्ने हुन्छ।
तर कारण मात्रै सोध्दैन खासमा।
अब कारण उपाय सोधेकै छैन भने अनि किन लेख्नु? तपाईँ त अचम्म कुरा गर्नु, प्रश्नले सोध्दैन सोधेको कुरा।
कारणमा पनि फर्मेट हुन्छ सर।
कारणको नि फर्मेट हुन्छ, भोलि म सिकाउँछु त्यसको। भोलि अब भोलि यी दुइटैकै फर्मेट म यहाँ लेखाउँछु, अनि त्यो कुरा के के पर्छ त, अनि त्यसले त 50वटामा हिट गरिन थालिहाल्छ। यो धेरै पढ्ने नै होइन। अब भोलि गराएपछि अनि सन्डेदेखि चाहिँ अब अर्को सरको हुन्छ होला, त्यहाँ पनि तपाईँले सिक्नुहुन्छ। अब भोलि म यो तपाईँलाई फर्मेट सिकाएपछि त 50वटा क्वेसन टपिकमा त यो यति चाहिँ बुझ्नु कि यो लिखितमा यो कोही पनि फेल हुँदैन। यो मेरो सिस्टममा जानुहोस्, एउटा फेल भयो भने अनि त फटाएर छ भने पढ्नु चाहिँ पऱ्यो नि, परेन। त्यसै अब तपाईँ त्यो कण्ठ पार्न थाल्नु बिग्रियो कि अहिलेसम्म कति पढ्नु हुन त कतिवटा प्रश्न पढ्नु, एउटा फर्मेट क्रिएट गर्ने, त्यसमा सबलाई त्यो इन्ट्रीमा हाल्दैन नि, फोनमा कुरा गरे जस्तो गर्नु पऱ्यो नि, एउटा सिस्टममा लगाएर। भोलि पनि यिनी प्रश्नको भोलि म दुईवटा उपाय र कारण त्यसलाई चाहिँ फर्मेटमा हिट गर्छु अब क्वेसनहरू लेखेर। अब त्यही भएर तपाईँलाई अब भोलि एउटा प्रश्न चाहिँ म दिन्छु, तपाईँले ट्राई चाहिँ गरेर ल्याउनु। अब यो वन के अरे वातावरण संरक्षणका उपाय, वातावरण संरक्षणका उपायहरू के के हुन्? अब वातावरण प्रदूषणका कारणहरू, वातावरण प्रदूषणका कारणहरू यो भोलि यो गरेर आउँ। अनि यो सबै यो जल सल सबै कुरा यहाँ पर्छ। यी दुईवटा क्वेसन 10 नम्बरको, यो 10 नम्बर, यो 10 नम्बर।
10को
किनभने यो उपाय पनि कारण पनि भोलि हामी फर्मेटमा जान्छौँ, अनि आज पढेको क्वेसन पनि फर्मेटमा भोलि आउँछ। अनि त्यहाँ यसले तपाईँलाई केही इम्प्रुभ गराइ गरायो भने फिल भइहाल्छ नि। किन नहुनु अब यो यस्तो हुन्छ भने पहिले थाहा भएपछि त खर्रै लेख्नु त। ल अब भोलि सबैलाई नमस्कार।
यसरी छुट्याएर
मसँग अब भोलि पनि फर्मेटमा ल्याएपछि तपाईँले बुझिहाल्नुहुन्छ नि।